Welcome to my YouTube channel मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। साथीहरू, तपाईहरुकै डिमान्ड अनुसारले आज पनि फेरि एउटा बब्बाल खालको के अफरोड किङ गाडीको चाहिँ भिडियो बनाउँदैछु। बिक्रीमा आइसक्यो साथीहरू, तपाईहरुको बजेट अनुसारको गाडी मार्केटमा आइसकेको छ। मौकाको चाहिँ फाइदा उठाउनु होला। गाडीको चाहिँ अब सरसर्ती तपाईहरुलाई यो भित्र चाहिँ यसको गाडी चाहिँ मैले डबल क्याबिन गाडी देखाउला हो। यसको सिट क्षमता, इन्जिन सिसीहरूको बारेमा अनि टायरहरू के छ कसो छ, इन्जिनहरू के छ कसो छ, सबै यो भिडियोभित्र देखाउने छु र तपाईलाई प्राइस पनि यसै भिडियोमा तपाईहरुलाई भन्ने छु साथीहरू। मनपर्ने र आवश्यक साथीहरूले चाहिँ छिटोभन्दा छिटो कल गरेर आफ्नो चाहिँ यो बोलेरो किन्ने सोच हुने साथीहरूले कन्ट्याक्ट गरेर बुक गर्नुहोला। यो गाडी एकदम दामी बवाल खालको छ साथीहरू, अफरोड हिँड्ने खालको राम्रो गाडी धेरै दिन ग्यारेजमा बस्दैन, बिक्किहाल्छ। मौकाको फाइदा उठाउनु होला। अब गाडी हेरौँ है त साथीहरू। भिडियो सुरु गर्नुभन्दा अगाडि केही कुराहरू प्लस गर्न चाहे साथीहरू। यो भिडियो बनाउनुको उद्देश्य चाहिँ मैले फाइदा खानको लागि होइन साथीहरू, मेरो चाहिँ युट्युब कन्टेन्टको लागि भिडियो बनाइरहेको छु साथीहरू। र मेरो व्यवसाय पनि यो गाडी सम्बन्धी भएर गाडी लाइनको केही साथीहरूलाई आवश्यक पर्न सक्छ र आवश्यक परेको खण्डमा काम लाग्न सक्छ भनेर यो भिडियो बनाएको हो साथीहरू। इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनुहोला र तपाईँहरूको कन्ट्याक्टको लागि नम्बर बायोमा राखिदिएको छु साथीहरू। र अर्को कुरा चाहिँ लोकेसनको लागि चाहिँ ठ्याक्कै चाबहिल ओम हस्पिटलको पछाडिपट्टि पार्किङमा छ साथीहरू ग्यारेज। अब ढिलो नगरिकन हामी कन्टिन्यू भिडियोतिर जाउँ साथीहरू। साथीहरूलाई मैले सरसर्ती बोलेर त देखाएँ होइन, अब यसको चाहिँ म अगाडिदेखि सरसर्ती तपाईँहरूलाई कस्तो छ त गाडी भनेर देखाउँदैछु है। अगाडि तपाईँको हेडलाइट हेर्नुहोस् है, यो टलक्क सर्लक्क परेको छ, कम्पनीबाट जस्तो आएको त्यस्तै छ। लोगो पनि टलक्क टल्किरहेछ, सो ग्रिल पनि एकदम दामी देखिरहेछ साथीहरू है। ल मस्त छ दुवैतिरको हेडलाइट। अनि तपाईँलाई माथिको आवरण मात्र देखाएर हुँदैन, फेरि मुनि मुनिको गुदीहरू पनि देखाउँछु यहाँ भिडियोमै म। यी भित्र हेर्नुहोस् त, तपाईँको आफ्नै आँखाले हेर्नुहोस्, एकदम चकाचक छ, एकदम मस्त छ, कहीँ खुलाउनु ठाउँ छैन साथीहरू। टायर पनि एकदम राम्रो छ, दामी छ साथीहरू। यो हेर्नुहोस् त, यी नयाँ भन्दा पनि केही फरक पर्दैन साथीहरू, टायर एकदम दामी छ है। अनि ढाला पनि यस्तो बबालै छ है, लोड जति हाल्नुहोस् है एकदम बबाल रहेछ। 4x4 गाडी है, तपाईँहरूलाई डबल क्याबिन भन्ने बित्तिकै त थाहा त भइहाल्छ, तैपनि कतिपय साथीहरू चाहिँ ट्याक्सीबाट र अन्य गाडीबाट चाहिँ यो गाडी किन्ने इच्छुक साथीहरूलाई चाहिँ यसको बारेमा थाहा नहुन सक्छ, त्यसैले मैले हल्का फुल्का जानकारी दिँदैछु। यो गाडीमा चाहिँ पावर स्टेरिङ पनि छ है साथीहरू, यी बोलेरो क्याम्पर पावर स्टेरिङ। अनि तपाईँहरूलाई गाडीभित्रको चाहिँ देखाउने क्रममा चाहिँ म सर्वप्रथम पछाडिपट्टिकोबाट देखाउँछु साथीहरू होइन। पछाडिपट्टि चाहिँ यस्तो बवाल सिट छ साथीहरू। यसमा चाहिँ तपाईँको नियमअनुसारले चाहिँ यो गाडीमा ट्याक्क सिट क्षमता भनेको 5 जनाको है। बिलबुकमा चाहिँ यातायातले दिएको चाहिँ 5 जना हो र यो चाहिँ अफरोडतिर चल्दाखेरि ट्राफिक पुलिस नहुने ठाउँमा पछाडि 4 जना 5 जना र अगाडि साइडमा 2 जना हालेर पनि हिँड्छन्, तर नियमअनुसारले पाएको चाहिँ 5 जना छ यो गाडीमा साथीहरू होइन। यो गाडी एकदम मस्त खालको छ, एकदम काहीँ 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 केही पनि खोड लाउने छैन, गाडी एकदम दामी छ साथीहरू, एकदम खतरा खालको छ। यी सिट पनि यस्तो बवाल छ कि भर्खर सोरुमबाट लिएर आएको जस्तो। कम्पनीमा चाहिँ अहिले यसको फुल अप्सन एसीहरू यताउताहरू गाडी गर्दाखेरि त तपाईँको 32-35 लाख जति भेट्छ एसीवाला है। यो गाडी पनि एसीवालै गाडी हो तपाईँको, हेर्नुहोस् है, एसी पनि एभाइलेबल रहेछ है साथीहरू। अनि फोर व्हीलवाला गाडी, फोर व्हील गियर यो भइगयो साथीहरू है। ह्यान्ड ब्रेकको लागि यहाँ बिचमा छ साथीहरू। यसको डबल क्याबिनको चाहिँ ह्यान्ड ब्रेक चाहिँ यतापट्टि बिचमा दिएको हुन्छ साथीहरू। ड्राइभर साइड सिट यतापट्टि एकदम मस्त खालको छ ड्राइभर सिट पनि। अनि यो गाडीको चाहिँ कस्तो हो के हो भनेर प्रायः साथीहरूलाई सबै थाहा हुन्छ। 4x4 भन्ने बित्तिकै, यो डबल क्याबिन 4x4 भन्ने बित्तिकै यो गाडीको लागि चाहिँ मैले खासमा धेरै चर्चा त गर्नु पर्दैन, तैपनि अघि पनि भने जस्तै ट्याक्सी अन्य भेहिकलहरूबाट चाहिँ छोडेर बोलेरो गाडी किन्ने इच्छा राख्नुभएको साथीहरूलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी नहुन सक्छ। त्यसैले चाहिँ मैले यसको बारेमा भन्दैछु केही जानकारीहरू। यो गाडी चाहिँ तपाईँको 2523 सिसी, फ्ल्याट बडीमा जति सिसी हो त्यति नै हो यसमा नि 2523 सिसी। अनि यसमा नियमअनुसारले हिँड्ने हो भनेदेखि ड्राइभरसहित 5जना र अफरोडतिर ट्राफिक पुलिस नहुने ठाउँमा त पेसेन्जर नै 6जना, ड्राइभरसहित 7जना हिँड्छन् होइन। अनि यो गाडी चाहिँ 5 गियरवाला गाडी हो है साथीहरू। 5वटा गियर अगाडि, ब्याक गियर एउटा गरेर 7 गियर। अनि तपाईँहरूलाई म गाडी टक्क अन गरेर पनि देखाउँछु साथीहरू। देखाइसके पछाडि तपाईँहरूलाई मूल्यको कुरा पनि त गर्नु पऱ्यो नि त मैले होइन, त्यत्तिकै उ गरेर त भएन। 42,199 रनिङ गरेको छ। यो गाडीको मोडलको कुरा गर्नु पर्दाखेरि चाहिँ 2021 मोडलको रहेछ साथीहरू होइन। गाडी एकदम फ्रेस वान ह्यान्ड गाडी। हजुरहरूलाई मैले धेरै भनिराख्नु नपर्ला, गाडी चलाउने साथीहरूलाई थाहा पनि हुन्छ, यतिको गाडी मार खाएको छैन होइन, एकदम दामी छ डबल क्याबिन। 2021 मोडलको गाडी तपाईँलाई चाहिँ मात्र क्यास 20,50,000 रुपियाँमा क्यासमा आयो। र यदि फाइनेन्स गर्नु पर्यो भने तपाईँहरूलाई प्लस 1 लाख जति लाग्छ साथीहरू, 21.5 जति पुग्नु सक्छ। यदि तपाईँहरूले नै फाइनेन्स मिलाउने या क्यास दिने हो भनेदेखि यो गाडीलाई 20,50,000 मात्रै है साथीहरू। कम्पनीबाट लिनु पर्दाखेरि यो गाडीको 33-34 लाख रुपियाँ छ साथीहरू, समथिङ त्यस्तै हाराहारीमा छ। यो चाहिँ अफरोड किङ भनेर चिनिन्छ। यो टाटा योद्धाहरू होइन, अन्य भेहिकलहरू भन्दा पनि एकदम चिरपरिचित नाम चलेको महेन्द्र कम्पनीको डबल क्याबिन गाडी हो साथीहरू। मार्केटमा बजारमा आइसक्यो। यतिको गाडीलाई एकदम सस्तै भन्नुपर्छ साथीहरू, मौकाको फाइदा उठाउनु होला भन्दै हजुरहरूलाई भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने अरूलाई पनि सेयर गर्नु होला, नराम्रो लाग्यो भने कमेन्ट गर्नु होला, सुधार्ने मौका पाउनेछु भन्दै फेरि फेरि यस्तै भ्लगहरू लिएर आउनेछु साथीहरू। Thanks for watching, bye bye, see you.